यो हेलो गाइस, के छ खबर, सन्चै हुनुहुन्छ होला है, आरामै हुनुहुन्छ होला। I'm back with the new vlog. र गाइस अहिले चाहिँ कहाँ जान लागेको भन्दाखेरि यसो ब्याङ्कतिर घुम्न जान लागेको दिवस र म होइन। दिवसको स्कुटर एन्टर्क छप्रीवाला नि छ। अनि हामी चाहिँ कि ब्याङ्कतिर किन, ए सरी गाइस देख्यो क्या हो यार, पहिल्यै देखेको थिएँ यार। यो चाहिँ अलिकति हल्का पैसा छ होइन, ओइ धन्दैले उडायो यार गाइस, यहाँ त उडायो भने त हल्का यहाँ गाह्रो पर्छ। यो चाहिँ अलिकति पैसा हो, थोरै हो, यो अलिकति धेरै छैन गाइस, जम्मा 40 मात्रै छ होइन। यो चाहिँ हामीले अलिकति उडाउनु लिएर जान लागेको क्या ब्याङ्कमा, त्यही भएर हो गाइस। देख्न सकिन्छ है, यो चाहिँ यस्तो छ। यो चाहिँ अब खास के गर्न जान लाग्यो भन्दाखेरि चाहिँ हामीले पैसा हाल्न जान लागेको क्या ब्याङ्कमा। ब्याङ्कमा पैसा सैसा हालेर यसो अब पार्टी गरिदिउँ न त, पार्टी होइन साथीहरू, ब्याङ्कबाट पैसा निकाली यसो पार्टी हुन्छ नि होइन। तर होइन यो ब्याङ्कमा पैसा हालेर यसो केही गरौँ भनेर राख्नु हो, ठिकै छ। यत्तिकै भने खर्च हुन्छ नि त, त्यही भएर हो क्या ब्याङ्कमै हाल्ने अनि त्यही भएर राख्ने भनेर। ठिकै छ, अब चाहिँ जान लागेको। अनि त्यही हो साथीहरू, अब जाँदैछौँ एन्टर्क छप्रीमा। ल अहिले गएर भेट्छौँ ल गाइस। अहिले चाहिँ हामी होइन, म र दिवस यता यसो पसल घुम्न आएको छौँ। दिवसको अलिकति जुत्ता चाहियो
क्रक्स लाने हो, क्रक्स रोजन होइन, क्रक्स लाने।
दिवसलाई क्रक्स चाहिरहेको छ, अवस्था यस्तो यस्तो रहेको छ गाइस। हामी चाहिँ अलिकति बिगमार्टतिर आइरहेको छौँ होइन। दिवसको सम्पत्ति के के किन्नु पऱ्यो के हो दिवस भाइ देखाइदियो यतापट्टि यस्तो यस्तो छ है दिवस भाइ।
ड्राई मिट
ए गाइस तपाईँहरू के खानुहुन्छ? यो सबै फ्री है,
कतिको हो र यो? ए 400 ग्राम रहेछ।
यो सबै फ्री हो गाइस, सबै हामीलाई फ्री हो आज। उल्टोबाट हो गाइस, यहाँ बेलुन पनि देखाइरहेको।
के हो एक मिनटमा होइन जति पनि त्यो गर्ने हुन्छ नि त्यो कार्ड बोक्दै।
त्यो च्यालेन्ज है, दिवसले मलाई च्यालेन्ज दिइरहेको थियो चाहिँ होइन दिवस भाइ। ए यत्रो बट्टा नि प्रिङ्गल्स आउँछ नि,
ऊ फर्स्ट टाइम देखेँ मैले त। ल पहिला त सबै यत्रो यत्रो मात्र देखेँ।
सानो बट्टा म त ठुलो मात्रै देख्थेँ हो, कत्रो सानो प्रिङ्गल्स रहेछ यार।
कति रहेछ र यसको?
यत्रो यत्रो सानो प्रिङ्गल्स पनि फर्स्ट टाइम देख्यो गाइस है, मैले देखाएको थिइनँ अहिलेसम्म।
कति रहेछ र?
आज चाहिँ मम्मू बाबाको एनिभर्सरी होइन, यहाँ होइसिन्छ। र यो चाहिँ आज खानाको लागि।
बुढाबुढी काट्ने हो।
The next day.
हाम्रो जेनेरेसनमा होइन गाइस, यो भाइ जस्तोको ऊ चाहियो क्या, जोस चाहियो क्या, यो भाइ जतिको हाम्रो जेनेरेसनमा यो भाइ जति भयो नि मान्छे प्रगति गर्न थाल्छन् क्या। हाम्रो जेनेरेसनमा चाहिँ प्रगति गर्छन् है गाइस, यो भाइ जस्तो भयो भने चाहिँ। ल हेर्न सक्नुहुन्छ कति चाहिँ डेडिकेट छ गाइस। ल गाइस म चाहिँ जिमबाट निस्केर आइसकेको थिएँ होइन, र यहाँ चाहिँ हल्का पसलको सामानहरू किन्न पर्ने थियो। ब्याग चाहिँ भरि छ, यो पसलको सामान छ गाइस होइन। र यहीँ छु म, अब चाहिँ म घरतर्फ लाग्ने छु। ल त अहिले घरै गएर भेट्छु अब। के साह्रो घाम हो आमा, यो सिटमा बसेको त यस्तो पोलिरहेको छ मेरो पछाडि है। ठिकै छ गाइस, अब चाहिँ म यहाँबाट निस्किएँ होइन, मेरो अलिकति सामान किन्न पर्ने थियो पसलको। र अब चाहिँ म यहाँबाट निस्किँदैछु र पेट्रोल पनि हाल्न पर्ने हुन्छ, पेट्रोल छँदै छैन। खै त के हो, अनै हुन्न त, ए राम्रो पेट्रोल नै छैन, यीमा छ पुरै है। अब चाहिँ यो ब्यागलाई चाहिँ अगाडि राख्नु परेको छ यार, ब्याग हल्का गरम रहेको छ मेरो ब्याग अगाडि राखेर चाहिँ अलिकति सजिलो हुन्छ कि जस्तो लाग्यो क्या मलाई चाहिँ होइन। अगाडि राखेर सजिलो भयो भने त भइगयो त, कहाँ गयो तानिन्न ए, तान्यो तान्यो गाइस है। अब चाहिँ म पेट्रोल हालेर जानुपर्ने छ। पखौँ गाइस, पखौँ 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 पखौँ, रोकौँ गाइस। ल म चाहिँ यहाँबाट निस्किसकेँ। अब चाहिँ मलाई पेट्रोल हाल्नु छ होइन, पेट्रोल हाल्छु अब म। यहीँ छ अगाडि पेट्रोल पम्प पनि अगाडि नै छ, हाम्रै अगाडि। अहिले नयाँ खोलेको छ क्या यता, नभए त यहाँबाट पेट्रोल हाल्नलाई मलाई उतै जानु पर्थ्यो, के अरे एकान्त कुनै जानु पर्थ्यो होइन पेट्रोल हाल्न। त्यो भने मेरो घरबाट केही नभए नि 7-8 किलोमिटर 8 किलोमिटर जस्तो जानु पर्थ्यो। अहिले चाहिँ यहीँनिर छ क्या, जिम नजिकै यहीँनिर छ। अनि त्यही भएर सजिलो पनि भएको छ, सजिलो त अब यताबाट चाहिँ यसो पेट्रोल हाल्नु जान पर्ने छ हामीलाई। आज चाहिँ हामी 1000को पेट्रोल हाल्नेछौँ है त। 1000 ए 50 रुपियाँ नि रहेछ त्यहाँ। 50 रुपियाँको चाहिँ हाल्न चाहदिनँ म, 50 रुपियाँलाई म राख्न चाहन्छु। 1000 रुपियाँको चाहिँ हाल्न चाहन्छु। 1000 रुपियाँको पेट्रोल। र गाइस अहिलेसम्म पेट्रोल हालेर पनि निस्किसक्यो होइन। अलिकति घाटा परिएको अवस्था, किन भन्दाखेरि आज भर्खर पेट्रोलको भाउ बढ्यो क्या। कति रुपियाँ भन्दाखेरि गाइस 5 रुपियाँ पर लिटर, 5 रुपियाँ पर लिटर भनेपछि मैले 6 रुपियाँ हालेँ, 6 रुपियाँ भनेपछि 30 रुपियाँ, 30 रुपियाँ घाटा लाग्यो गाइस। 30 रुपियाँमा म कहाँ पुग्थेँ, म यहाँबाट घर पुग्थेँ म 30 रुपियाँमा पुगिन्थ्यो है। अलि माइलेज दिँदैन क्या बाइकलाई, अलिकति पुरानो भइसक्यो नि त, ठिकै छ त्यही पनि है। अहिले चलाइदिँदैछ गाइज, चलिँदैछ। कुनै दिन आफ्नै बाइक किनेर चलाउँछु अनि मात्रै मजा आउँछ, अहिले मजा आउँदैन गाइज। अहिले त बाबाको बाइक चलाइरहेको हो मैले है। खाममा मान्छेले त रुक्जा भन्ने हुनुहुन्छ। त्यही हो, अब आफ्नै बाइक किनेपछि मात्रै रमाइन्छ, अहिले त रमाइँदैन गाइज। अहिले त म मेरो बाबाको बाइक हो यो गाइज है, मेरो बाबाको बाइक चलाउँदैछु म। हल्का यहाँनिर भिडियो रोकियो जस्तो लागिरहेको छ मलाई है, रोक्यो कि छैन चाहिँ थाहा छैन त छैन। ऐया छैन रहेछ, छैन रहेछ गाइज, छैन रहेछ। दिन कुछ कहे दिन कुछ सुने। 1000को पेट्रोल कति दिन पुग्छ let's see है त। आज मैले 1000को पेट्रोल हालेको छु होइन, म्याक्स चल्यो 5-6 दिन, 6-7 दिन होला। त्यही नि हेरौँ कति चल्छ, अलि माइलेज दिँदैन क्या गाइज होइन, त्यही नि हेरौँ न कति चल्छ होइन। यहाँबाट मेरो घर कति छ, कति किलोमिटर, कति 5 6 7 6 7 किलोमिटर त होला नि। ए होइन त्यति पनि छ कि छैन थाहा छैन यार, खोइ थाहा छैन गाइस, थाहा छैन। अघिको पेट्रोल पम्प चाहिँ बरु अघिको भने मतलब मैले जुन एकान्त कुना भनेको थिएँ त, त्यो चाहिँ होला बरु 9-10 किलोमिटर, 10 किलोमिटर जस्तो होला। मेरो जिम चाहिँ होला 6-7 किलोमिटर, त्यही त होला नि मेरो घरबाट, त्यस्तै लाग्छ है गाइस मलाई चाहिँ, थाहा छैन, मैले एक्ज्याक्टली हेरेको छैन। र यहाँनिर एउटा बाइकले गर्दा जाम परिरहेको अवस्था। ल गाइस म चाहिँ लगभग घर आइसकेँ होइन। अब चाहिँ मेरो घर यतै नजिकै रहेको छ, मेरो पसल चाहिँ आइसकेको छ है। अब चाहिँ म सिधै घर गएर भेट्छु ल त गाइस, ल है, tata bye bye, see you. Guys अहिले चाहिँ म जिमबाट घर पनि आइसकेँ होइन, र अब चाहिँ खानासाना खानुपर्ने हुन्छ गाइस। र खानामा देख्न सकिन्छ यस्तो रहेको छ मेरो खाना है। यो हिजो चाहिँ हिजोकै बाँकी थियो अलिकति, अझै छ, मैले अझै राखेको छु होइन। त्यसपछि खानुपर्ने हुन्छ साथीहरू, र त्यही हो अब चाहिँ खान्छु होइन, त्यसपछि चाहिँ के हुन्छ हेरौँ ल। ल गाइस अहिले चाहिँ 3 बजिरहेको छ होइन, र ओए, मलाई चाहिँ रिङ्गटो पो लाग्यो त। ल अब चाहिँ यो भ्लगलाई एन्ड गरौँ होइन, किन भन्दाखेरि मलाई अहिले नै अपलोड गर्नुपर्छ। र त्यही हो साथीहरू, I hope you guys enjoy this vlog होइन। मन पऱ्यो भने लाइक सब्सक्राइब हानौँ। र त्यही हो, हामी भेट्नेछौँ फेरि नयाँ भ्लगमा। त्यति बेलासम्मको लागि बाई बाई, टेक केयर।